नमस्ते, म नरदेव नेउपाने। अहिले नेपाली राष्ट्रियताको आकाशमा कालो बादल जो मडारिएको छ, सधैँ सधैँका लागि यो देश जो वीरताको इतिहास थियो त्यो वीरताको इतिहासमा दाग लाग्ने गरिकन जसरी नेपालको जिम्मेवारी सम्हालिरहेका राजनीतिक दलहरूले यो अमेरिकाको पन्जामा घुमाई फिराइकन चाहिँ आइपिएस अन्तर्गत रहने गरी अमेरिकाको पन्जामा नेपाललाई दीर्घकालीन रूपमा सेट गर्ने गरी जो गतिविधि अगाडि बढाइराखेका छन्, यो निकै दुःखद छ र यसप्रति हामी राष्ट्रवादी केन्द्र नेपाल यसप्रति घोर भर्सना गर्दैछ। र यसका साथसाथै आम नेपाली नागरिकहरूलाई हामी के आह्वान चाहिँ गर्छौँ भने देश रह्यो भने हामी रहन्छौँ, देश रह्यो भने हाम्रो विचार, हाम्रो पार्टी, हाम्रो चाहिँ धन दौलत के के छ यो चाहिँ वैभव सबै रहला, तर देशै रहेन भने हामी सधैँ पराधीन हुन्छौँ। यो सधैँ पराधीनको जीवन बाँच्नु सबैभन्दा दुःखद हुन्छ र संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेको पनि तपाईँको यो स्वाधीनता हो भने सबैभन्दा ठुलो दुःख भनेको अथवा सबैभन्दा ठुलो चाहिँ पीडा भनेको यो पराधीनता हो। यो फेरि अमेरिकाको पराधीनता भनेको निकै दुःखदायी हुन्छ। यो संसारका कुनै पनि देशहरूमा जो देशमा अमेरिका प्रवेश गर्यो त्यो देशको चाहिँ दुःख बाहेक, त्यो देशको चाहिँ अवसान बाहेक उन्नति प्रगति भएका अहिलेसम्म कतै देख्दिनँ।
होइन, ठिक छ। अहिले एमसिसीका विषयमा बहस भए महिनौदेखि चलिरहेका छन्। अधिकांश जसले संसारलाई हेरेका छन्, पत्रपत्रिका पढेका छन्, कुनै चिया गफ गरेका छन्, चिया गफ गर्नेहरूले पनि यो एमसिसी राम्रो छैन, देशमा हित छैन भन्ने भनिरहेछ। तर देशको ठुलो दोस्रो दल जो अहिले गठबन्धनको सरकारमा प्रधानमन्त्री लिएर बास बसेको छ, नेपाली काङ्ग्रेसले यसलाई 100% राम्रो छ भनेर अँगालेर हिँडेको छ। त्यति मात्र नभएर सबै राजनीतिक दलका प्रधानमन्त्री भएका कालमादेखि यो हस्ताक्षर हुँदै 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 यहाँसम्म आएको छ। तपाईँहरू त्यतिन्जेलसम्म मौन रहनु, आज यो अमेरिकाले दिएको अनुदान दिएकोलाई रोकेर उसलाई झुलाएर राख्दाखेरि उसले छिट्टै गर भन्दाखेरि आज तपाईँहरूले चाहिँदैन भनेर आवाज उठाउनुको अर्थ के?
यो पहिलो कुरा हामी सत्तामा थिएनौँ र हामी त्योसँग सम्बन्धित थिएनौँ, हामीलाई जानकारी थिएन। राष्ट्रिय स्वाधीनता तपाईँको जुनसुकै प्रधानमन्त्री र जुनसुकै पार्टीले भए पनि राष्ट्रिय स्वाधीनतामाथि खेलवाड गर्ने कुरा कदाचित यो सही हुने थिएन। हामी जब हामीले जानकारी पायौँ, जबदेखि चाहिँ बजारमा यसको बारेमा चर्चा परिचर्चा चल्न थाल्यो, त्यसपछि राष्ट्रवादी केन्द्र नेपाल सशक्त यसको प्रतिरोधमा छ। यो भन्दै गर्दा पनि हामी चाहिँ शान्तिपूर्ण रूपमा आम नेपाली नागरिकहरूले यो एमसिसी भनेको के हो, यसको चाहिँ यसको भोलि यो आउँदै गर्दा हुन सक्ने सम्भावित फाइदाहरू र तपाईँ आउँदै गर्दा हुन सक्ने सम्भावित तपाईँको चाहिँ जटिलताहरू के के हुन्, यसको बारेमा जानकारी गराउनका लागि हामीले चाहिँ नगर नगरमा, टोल टोलमा, देशैभरि हामीले यसलाई प्रचार प्रसार गरिराखेका छौँ। र यसका साथसाथै चाहिँ सत्ता यो संसदसँग सम्बन्धित छ, यो सत्तासँग सम्बन्धित छ। यो सत्तासँग सम्बन्धित भइसकेपछि यी राजनीतिक दलहरूलाई पनि हामीले घचघच्याउने काम निरन्तर गरिराख्यौँ। यसो भएको हुनाले आजै मात्रै यो कार्यक्रम गरेका होइनौँ। एकातिर अर्कोतिर हामी कहाँ देखिराखेका छौँ, साथीहरूका क्वेसन सुन्दा पनि र साथीहरूको बहस सुन्दा पनि यो देशलाई तपाईँको थाती राखेर, के धितो राखेर विकास भए हुन्छ भन्ने टाइपको जो चाहिँ तपाईँको अभिव्यक्ति आउँछ, जो किसिमको क्वेसन आउँछ, यसप्रति पनि हाम्रो आपत्ति छ। यो देश कसैलाई चाहिँ यो विकासका नाममा यो देश कसैलाई चाहिँ बुझाउने भन्ने विषयमा हामी सहमत हुन सक्दैनौँ। हामीलाई चाहिँ जो किसिमको अहिलेको चाहिँ दुःख पीडा छ, यसैभित्र पनि आनन्द छ, यसैभित्र पनि हामी चाहिँ स्वाधीनता साथ तपाईँको शिर ठाडो गरेर राष्ट्रिय स्वाधीनता साथ हामी बाँच्न पाएका छौँ। भोलि सुनकै महल भए पनि पिजडाभित्रको जीवन, पिजडा भित्रको तपाईँको चाहिँ जो वैभव हामीलाई आवश्यक छैन। त्यसो भएको हुनाले हामी चाहिँ स्वतन्त्रता सहितको सम्मान स्वतन्त्रता सहित बाँच्न चाहन्छौँ, स्वतन्त्रता सहितको विकास चाहन्छौँ।
आम नागरिकले यत्रो विरोध जनाउँदा जनाउँदै पनि सदनमा टेबल भयो। सडकमा मात्रै विद्रोह गरेर प्रदर्शन गरेर यसको समाधान हुने रहेछ?
यसको पनि हामीले चाहिँ बुझ्नुपर्छ। नेपालका राजनीतिक दलहरू 2007 साल, 2046 साल, 2062-63सम्म आउँदा विदेशी शक्ति केन्द्रको बुइमा चढेर, काँधमा चढेर जो सत्ताको श्रृङ्खला चाहिँ क्रमबद्ध चाहिँ सत्ताको श्रृङ्खलामा हामी प्रवेश गरे, सत्ताको भर्याङमा चढे र उनीहरू विदेशीको निर्देशनबाट सञ्चालित थिए भन्ने कुरा चाहिँ विगतदेखि थाहा छ एकातिर। अर्कोतिर यिनीहरू नेपाली जनताको भाग्य र भविष्य, नेपालको राष्ट्रियताको भाग्य र भविष्यका खातिर यिनीहरू यो ठाउँमा छन् भन्नेमा हामीलाई विश्वास छैन। त्यसै भएको हुनाले अब आम नेपाली जनता जबसम्म जाग्दैन उठ्दैन, यिनीहरूसँग भर भरोसा गरेर भोलिको भविष्य असल हुन्छ, भोलिको भविष्य राम्रो हुन्छ भन्ने सोच्यौँ भने त्यो पनि गलत हुन्छ। यसो भएको हुनाले हामीले यिनीहरूसँग हामीलाई कुनै विश्वास छैन।
यिनीहरूसँग विश्वास छैन। तर त्यसको तयारी कहाँ गर्ने भन्दा फेरि आइरन कट आइरन भन्छ नि। अब राजनीतिको चाहिँ तपाईँको जवाफ दिने भनेको त राजनीति क्षेत्र हो। त्यो राजनीति क्षेत्र भनेको अहिले हामी चाहिँ त्यो सङ्गठन निर्माण, त्यो तपाईँको विचारको चाहिँ छलफल बहस र अहिलेको भइराखेका गतिविधिहरूको चेरफाँड गर्दै अगाडि बढिराखेका छौँ।
तपाईँहरू जवाब कहिले दिनुहुन्छ? एमसिसी टेबल भइसक्यो, अब पास हुने दिन 16-17 गतेसम्ममा पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस जुटिरहेको छ, जवाब कहिले दिनुहुन्छ?
यो चाहिँ हाम्रो धर्म हामीले निरन्तर पालना गरिराखेका छौँ र यसलाई रोक्न सक्छौँ कि सक्दैनौँ भन्ने अहिले यसको ग्यारेन्टी हामीले लिने बेला होइन। तर नेपाली हुनुका नाताले, हामी चाहिँ सचेत नागरिक हुनुका नाताले जो राष्ट्रमाथि घात हुँदैछ त्यसको प्रतिकार गर्नका लागि एक्लै भए पनि उठेका छौँ। पहिलो कुरा हो, यो पहिलो धर्म हो।
तर अरू मान्छेहरू पनि सडकमा आएका छन्, तर खास त्यसले प्रभाव पारेको त देखिन्न।
नागरिक हुनुको नागरिक हुनुको नाताले जो सडकमा आए उनीहरूप्रति हाम्रो सम्मान छ, कम्तीमा पनि राष्ट्रको माया छ, कम्तीमा पनि उनीहरूलाई नेपालीत्वको माया छ, उनीहरूको शरीरमा रातो रगत छ र सडकमा आए र चाहिँ जो चाहिँ जसको शरीरमा तपाईँको पानी बगिराखेको छ, मजाले सुतिराखेका छन्, तर त्यतिले परिणाम निस्केन।
12 गते के गर्नुहुन्छ सरहरूले?
परिणाम निस्केन भनिसकेपछि अब हाम्रो क्वेसन चाहिँ जो सुतिराखेका छन् तिनीहरूलाई यो गर्ने, तपाईँहरूलाई देश चाहिन्न, तपाईँहरूलाई राष्ट्रियता चाहिन्न, तपाईँहरूलाई पार्टी भए पुग्छ, त्यो पार्टी भोलि देशै रहेन भने कहाँ सञ्चालन हुन्छ? त्यो क्वेसन त अब पत्रकार बन्धुहरूले पनि उनीहरूलाई गर्ने बेला हो। कम्तीमा पनि एकजना भए पनि सडकमा निस्के नि, ढुङ्गा खान तयारी भए, गोली खान तयारी भए, हान्न तयारी, मर्न तयारी, सबै गर्न तयारी भए, कम्तीमा राष्ट्रको त माया रहेछ नि त नि, मास्टरको राष्ट्र।
12 गते के गर्नुहुन्छ अब तपाईँहरू?
अब हामी 12 गतेको सालमा शान्तिपूर्णै तरिकाले, अहिले शान्तिपूर्णै तरिकाले यसको प्रतिरोध कार्यक्रम चाहिँ गर्छौँ।
12 गतेका लागि
तर यो प्रतिरोध कार्यक्रमको सिम्टम के चाहिँ हुने हो भने भोलि रोकिहाल्छ कि रोकिहाल्दैन भन्दा हामीलाई लाग्छ यी गद्दारहरूले यो विषयलाई स्वीकार्छन् भन्ने हामीलाई लाग्दैन। पास हुनसक्छ, तर आम नेपाली जनता उठेनौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा फस्छौँ। जो यो फस्नबाट अब अझै पनि हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ ताताउने हो र यिनीहरूलाई बहिष्कार गर्न सुरु गर्ने हो भने केही न केही हामी राष्ट्रिय स्वाधीनताको एउटा आन्दोलन, एउटा धार तयार गर्न सक्छौँ भनेर जनतालाई आह्वान गर्छौँ। र 12 गते त एउटा चाहिँ त्यो सिम्बोलिक हुनेछ, कर्मिक रूपमा हाम्रो कन्टिन्यू चाहिँ अब जब जबसम्म चाहिँ यो हामीलाई यसलाई पूर्ण रूपमा चाहिँ निस्तेज गरेर राष्ट्रवादी सत्ता भन्ने हो कि अब चाहिँ यो दलालहरूको सत्ताले यस्तै सेट गर्यो। अब राष्ट्रवादी सत्ता भनेको यो समग्र व्यवस्थाको विरोध तपाईँको अन्त्य गरेर समूल नष्ट गरेर अब राष्ट्र र राष्ट्रिय हितका लागि चाहिँ जनताको हितका लागि नेपाल र नेपाली जनताको भाग्य र भविष्यको चाहिँ सुनिश्चितता गर्ने सत्ता निर्माण गरिसकेपछि यो किसिमका चाहिँ गतिविधिहरू जो भएका छन्, जो राष्ट्रिय हितका विपरीतका गतिविधि छन्, त्यसको चाहिँ हामी चाहिँ विरुद्धमा त जाने भइहाल्छौँ। यसका लागि जनतालाई सङ्गठितको आह्वान गर्छौँ।
तपाईँ आज आफै राष्ट्रवादी हौँ, हामीले देशका लागि आहुति दिन तयार छौँ भनिरहँदाखेरि तपाईँ हाम्रै गाउँबाट होइन त, तपाईँ हाम्रै गाउँबाट निस्किएर जितेर आएका सांसदहरूलाई तपाईँहरूले र्याखर्याख पार्न किन सक्नु भएको छैन यो विषयमा?
त्यो पहिलो यसलाई हामीले चाहिँ
हामीले सदनलाई मात्र टार्गेट बनायौँ तर सांसदलाई टार्गेट किन बनाउन सकेनौँ भन्ने प्रश्न हो मेरो।
तपाईँले चाहिँ यो क्वेसन जो गरिहाल्नुभयो धेरै राम्रो। हामी चाहिँ तपाईँले भनेकै क्वेसनका आधारमा प्रत्येक राजनीतिक दलहरू र चाहिँ प्रतिनिधि, जनताका जनप्रतिनिधिहरूलाई तपाईँको चाहिँ र्याकर्याक्ती पार्नैका लागि अहिले हामी वडा वडामा छौँ। राष्ट्रवादी केन्द्र नेपालको अहिलेको 2-4 दिनको चाहिँ गतिविधि हेर्नुभयो अथवा चाहिँ 1-2 हप्ताको गतिविधि हेर्नुभयो भने राजधानीका प्रत्येक टोल टोलमा, घर घरमा हामी चाहिँ यो खबरदारी गरेर गएका छौँ। त्यो चाहिँ पर्चा पम्पलेट एउटा चाहिँ तपाईँको सिम्बोलिक रूपमा पर्चा पम्पलेट लिएर गएका छौँ। अहिले चाहिँ प्रत्येक दिन पुलिस चाहिँ अगाडि पछाडि गरेर त्यो चाहिँ पर्चा उक्काउँदै गएको छ, टाँसेका पर्चा हामी पर्चा टाँस्दै प्रत्येक नागरिकहरूलाई घचघच्याउँदै गएका छौँ।
नागरिकको प्रतिक्रिया के छ यसमा?
के भन्दै गएका छौँ भने तपाईँले सोधेको क्वेसन अनुसार जनतालाई हामीले के भन्दै गएका छौँ भने अब यी दलालहरूलाई आउने चुनावहरूमा भोट किन हाल्ने, के का लागि हाल्ने? हामीले 2007 सालमा कङ्ग्रेसलाई ठुलो बनायौँ, एमालेलाई ठुलो बनायौँ, 46 पछि आउँदै गर्दा तपाईँको माओवादीलाई ठुलो बनायौँ, 64 पछि आउँदै गर्दा र सत्तामा पुर्याइसकेपछि यो देशका साराका सारा उद्योग धन्दा बन्द गर्ने, सोह्र साधन अस्तव्यस्त बनाउने अनि युवाहरूलाई पलायन गर्ने र पुँजी पलायन गर्ने, यो देशलाई ध्वस्त बनाउने बाहेक यिनीहरूले काम के गरे, अब पनि भोट किन हाल्ने भनेर जनतालाई चाहिँ तपाईँको सृजनशील तरिकाले अब हामी उहाँहरूको चाहिँ चेतनामा, उहाँहरूको तपाईँको दिमागमा अब किन हामीले भोट हाल्ने भन्ने क्वेसन खडा गरिराखेका छौँ एकातिर। अर्कोतिर नागरिकहरूको प्रतिक्रिया सुन्दा नागरिकहरू, कुनै पनि नागरिकहरू, मैले चाहिँ यहाँ यो विषयमा मेरो आफ्नै नेतृत्वमा हामीले चाहिँ 21,000 पर्चा टाँसे रहेछौँ। त्यो पर्चा पम्पलेटिङ गर्दै गर्दा एकजनाले चाहिँ योभन्दा अमेरिकै गए हुन्थ्यो भन्नुभयो एकजनाले। मैले मान्छे भेटाउँदाखेरि कम्तीमा धेरै भेटाउँदा काउन्टिङ त भएन, कैयौँ मान्छे भेटिए। कुनै पनि नागरिकहरू सन्तुष्ट छैनन्, यसको जवाफ कहाँ भने कुनै पनि नागरिक सन्तुष्ट छैनन्। तर सन्तुष्ट छैनन् भन्दै गर्दा फेरि जनता चाहिँ अझै विश्वास मानिराखेका छैनन्, कसका पछाडि लाग्ने, एकैचोटि लाम लागेर आयौँ भने कहाँ पुग्छौँ भन्ने टक्कै चाहिँ विश्वासिलो आधार नदेखेकै कारण हुनसक्छ। त्यसले गर्दा जनता आएका छैनन्। तर जनता अहिले प्रतिकारमा उत्रिन तयारी छन्, ढिलो चाँडो उत्रिन्छन्।
भनेपछि 12 गतिकोमा तपाईँहरूको पनि नेतृत्व रहन्छ।
हाम्रो नेतृत्व रहन्छ, सशक्त भूमिका रहन्छ।
कति बजेदेखि तपाईँहरू यो कार्यक्रममा आह्वान गरिराख्नु भएको छ आउनु?
हामी 12 बजेबाट हामी साथीहरू सबै जम्मा हुन्छौँ। हामी चाहिँ सशक्त हाम्रो चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व हुन्छ र हामी सशस्त्र र सशक्त रूपमा चाहिँ हामी त्यो प्रतिकार पनि गर्छौँ।
हस्, ल धन्यवाद।
धन्यवाद।